संसद लामो समयदेखि अवरुद्ध छ, गतिरोध कायम भइरहेको छ। हामी सांसदहरूको महत्त्वपूर्ण समय, सिङ्गो देशको महत्त्वपूर्ण समय, नेपाली जनताको एउटा सार्वभौम विवेकको मतबाट निर्वाचित स्थापित संस्था संसद लामो समयदेखि जनताको मुद्दामा बहस गर्ने थलो बन्न सकेन। लोकतन्त्रको मसिहा ठान्ने संसदीय राजनीतिको निकै लामो अनुभव छ भनेर दाबी राख्ने नेपाली कांग्रेसको लगातारको संसदभित्रको अवरोधले गर्दा यो खालको गतिरोध आएको यहाँहरू सबैलाई थाहा नै छ। नेपाली कांग्रेसको अरू कुनै उद्देश्य यसमा छैन। देशभरका सहकारीहरूमा 32,000 भन्दा बढी सहकारी छन्, झन्डै 22,000 सहकारीहरूले वित्तीय कारोबार गर्छन्। 1000-1200 कतिपय सहकारीहरूमा समस्या छन्, सञ्चालकहरूको बदनियतका साथ सहकारीभित्र समस्या आएका छन्। केही हजार सहकारीहरूमा प्रश्नहरू सिर्जना भएको यथार्थ हो। नेकपा एमाले सहकारीभित्रको व्यथिति अन्त्य गर्न चाहन्छ। सहकारीमा सबै बचतकर्ताहरूको बचत सुरक्षित होस् भन्ने चाहन्छ। सहकारीमा ठगी गर्ने, बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर नेकपा एमाले भन्दछ। यो समस्या समाधान गर्नुपर्छ, यसको पक्षमा एमाले छ। तर एक दुईवटा सहकारीमा मात्रै छानबिन गर्ने उद्देश्य राखेर जसरी प्रमुख प्रतिपक्षले संसदमा जुन प्रकारले अवरोध सिर्जना गरिरहेको छ, यसले सिङ्गो संसदीय प्रणालीमाथि ठुलो एउटा प्रश्न सिर्जना गर्ने अवस्था निर्माण भएको छ। राजनीतिप्रति, नेताहरूप्रति, नेतृत्वप्रति जनतामा एउटा निराशा सिर्जना गर्ने, प्रकारान्तरमै यो संसदै चाहिँदैन कि भन्ने जस्तो परिस्थिति विकास गर्ने हेतीमा यति बेला नेपाली कांग्रेस लागेको छ। यो दुःखद कुरा हो। हामीले यहीँनिर आग्रह गरिरहेका छौँ, सहकारीका समस्या समाधान गरौँ, बृहत बलियो छानबिन समिति बनाएर जान सकिन्छ। तर नेपाली कांग्रेसले आजको दिनमा संसदबाट उठाएको सहकारीको विषय भनेको फौजदारी कानुन आकर्षित हुने विषयहरू हुन्। फौजदारी कानुन आकर्षित हुने विषयको अनुसन्धान अधिकारी सांसदहरू बन्न सक्छ कि सक्दैन? सक्दैन। त्यसकारण उच्चस्तरीय राज्यको तहबाट बलियो न्यायिक समिति बनाएर जान कांग्रेस तयार छैन। संसदीय समितिको नामबाट संसदभित्र अराजकता निर्माण गरिरहने, संसदीय समितिको नामबाट फेरि पनि संसदमा अनेकौं ढङ्गबाट गतिरोध कायम गरिराख्ने र सांसद सांसद बीचको अन्तर्विरोध कायम गरिराख्ने र सांसदहरू संलग्न भएको समितिले पनि केही गर्न सकेन भन्ने भाष्य स्थापित गरेर संसद नै अयोग्य रहेछ, अक्षम रहेछ भन्ने तहमा पुर्याउने प्रयत्न आज नेपाली कांग्रेसको यो प्रकारको कमजोर हरकतबाट भइरहेको छ। सारमा भन्दा एउटै कारण, गुलियो चास्नीमा फनफनी घुमिरहने झिँगा जस्तै सत्ताको वरिपरि मात्रै घुमिरहने कांग्रेसका प्रवृत्तिका कारणले गर्दा संसदमा गतिरोध आयो। आज संसद अगाडि बढ्न सकेन। सारमा यही कांग्रेसको उद्देश्य भनेको राजनीतिक पूर्वाग्रह प्रेरित छ, मुलुकको समस्यालाई समाधान गर्ने दिशातर्फबाट होइन। हामी आज पनि प्रयत्न गरिरहेका छौँ। सम्मान्य सभामुखज्यूले अहिले भर्खर पनि प्रयत्न गरिरहनु भएको छ। प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेता र हाम्रा श्रद्धेय अध्यक्ष सहित बसेर समस्याको समाधानको प्रयत्न गरिरहनु भएको छ। तर कांग्रेस समस्याको समाधानको लागि होइन, समस्यालाई गाँठो पार्ने नीति तथा कार्यक्रम जस्तो देशको महत्त्वपूर्ण विषय, देशको भविष्यसँग जोडिएको विषय, जनताका मुद्दा र विकास, समृद्धि, सुशासन र सामाजिक न्यायसँग जोडिएको विषयलाई छलफल हुन नदिने यस तरिकाबाट अगाडि बढ्यो। जेठ 15 गते संविधान बमोजिम हामीले बजेट घोषणा गर्नुपर्छ। हामी जनमुखी बजेट ल्याउने तयारीमा यो सरकार छ। देशका आजका अर्थतन्त्रका चुनौतीहरूलाई समाधान दिन सकिने एउटा सङ्कल्प, प्रतिबद्धता र एउटा सङ्केत गरेर यस प्रकारको बजेट ल्याउने प्रयत्नमा सरकार लागिरहेको छ। तर संसदबाट कुनै पनि हालतमा बजेट ल्याउन नदिने, नीति तथा कार्यक्रममाथि छलफल गर्न नदिने, यसको उद्देश्य के हो भने देशलाई फेरि बर्बादीतर्फ, देशलाई फेरि अस्थिरतातर्फ लाने प्रयत्नको फेरि पनि प्रायोजित षड्यन्त्रमा नेपाली कांग्रेस लागेको छ भन्ने कुरा यो व्यवहारबाट प्रदर्शित हुन्छ। यो हामीले उहाँहरूले लगाएको आरोप होइन। उहाँहरूले संसदमा गरिरहेको हरकत हेर्नुहोस्। संसदमा सत्तापक्ष कहाँ बस्ने, प्रतिपक्ष कहाँ बस्ने, सरकार कहाँ बस्ने राम्रोसँग व्यवस्थित त्यो डिफाइन गरेको हुन्छ, आसन निर्धारण गरिएको हुन्छ। तर प्रमुख प्रतिपक्षका साथीहरूले ओइल घेराउ गर्न जानुहोस्, जानुभएको छ, आपत्ति छैन, नारा लगाउनु भएको छ, हामीलाई आपत्ति छैन, यसमा गुनासो छैन। तर सरकारका आसनमा आएर, उपसभामुखको आसनमा आएर जुन प्रकारको अभद्र, अशिष्ट, अमर्यादित र उदण्ड प्रस्तुतिहरू उहाँहरूबाट भइरहेको छ, यसले संसदीय इतिहासमा, संसदीय राजनीतिको इतिहासमा, संसदीय परम्परामा यो एउटा कालो दिनको रूपमा अस्तिको घटना रह्यो। हाम्रा श्रद्धेय अध्यक्षमाथि नेपाली कांग्रेसका एकजना नेता, जसलाई स्वर्गमा पुगेका पितृहरूले पनि निर्वाचनको बेलामा प्रकट भएर भोट दिएर पठाएर निर्वाचित गरेर पठाए, ती त्यस्ता व्यक्तिले संसदमा हाम्रा श्रद्धेय अध्यक्षमाथि अशिष्ट व्यवहार गरे, उदण्ड व्यवहार प्रदर्शन गरे। यसले के देखाउँछ भने नेपाली कांग्रेस राजनीतिलाई इमानबाट निर्देशित होइन, मूल्य र मान्यताको, संसदीय मूल्य मान्यताको जगबाट संसद चलाउने होइन, भिडभाड, दादागिरी र उदण्डताका साथ मुठभेडमा लान नेपाली कांग्रेस चाहन्छ भन्ने कुरा त्यो अस्तिको त्यस व्यवहारबाट देखिन्छ। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, यो एउटै कारण हो, नेकपा एमाले एकल बहुमतमा सरकार बनाउने ताकत नगर्दाको यो परिणाम हो। अब मिसन 84, अब 84मा एमाले एकल बहुमतको सरकार निर्माण गरेर यो मुलुकका तमाम चुनौतीहरूलाई समाधान गर्दै विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको कार्यभारलाई पुरा गर्ने, समृद्ध नेपाल, सुखी नेपाली निर्माणको राष्ट्रिय आकांक्षालाई सम्पन्न गर्ने, पुरा गर्ने त्यो दायित्व हामीले पुरा गर्नुपर्छ। त्यसकारण आजको संसद र आजको सरकार जसरी हामी हेरिरहेका छौँ, केही असहजताहरू छ। सरकारप्रति पनि कहिलेकाहीँ मान्छेहरूले आशंका गर्छन्, सरकारभित्रैका दलहरूले पनि कतिपय बेला विभिन्न खालका प्रस्तुतिहरू देखाइरहेका कारणले गर्दा समस्या पो हुन्छ कि भन्ने पनि संशय छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, हामीलाई पनि थाहा छ यो सरकारबाट हामी धेरै राम्रो काम कति गर्न सक्छौँ थाहा छैन, तर बिग्रिन देशलाई बिग्रिने पथमा जानबाट रोक्ने काम एमाले यो सरकारभित्र बसेर गर्छ। हामीलाई राम्रोसँग थाहा छ यो सरकार आम जनताका बीचमा एउटा राजनीतिक एजेन्डा प्रस्तुत गरेर सैद्धान्तिक कार्यक्रमिक र नीतिगत एजेन्डा मिलेर, सैद्धान्तिक र राजनीतिक मान्यता मिलेर त्यसको जगबाट यो सरकार बनेको होइन। यो सरकार संसदभित्रको आजको गणितको यथार्थता जे हो त्यसको जगमा निर्मित भएको हो र यो सरकारलाई बलियो बनाएर, सरकार बलियो बनाएर जाने नेकपा एमाले पनि प्रतिबद्धता व्यक्त गरेको छ। 7 बुँदे कमिटमेन्टमा हस्ताक्षर गरेको छ। सरकार यसै गरी चलाउने, समृद्ध बनाएर बलियो बनाएर जाने जब हामीले सङ्कल्प गरेका छौँ भने एमाले आफूले सङ्कल्प गरेको, आफूले प्रतिबद्धता व्यक्त गरेको चिजबाट कहिले पनि पछि हट्दैन। जे सङ्कल्प गरेको छ यो सङ्कल्प बमोजिम यो सरकारलाई बलियो बनाएर लाने, यो सरकारलाई ढाल्नका लागि अनेकौँ खेतीपातीहरू चलिरहेको छ, ती सबै चुनौतीहरूसँग भिड्दै सक्षमताका साथ अगाडि बढ्ने र मिसन 84 एकल बहुमतमा नेकपा एमाले सरकार निर्माण गर्ने यो सङ्कल्प पुरा गर्ने यो ध्येयका साथ हामी काम गरिरहेका छौँ। यति कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु।